नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। आउनुहोस् समाचारको सुरुवात गरौँ। काठमाडौँको दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले व्यक्त गरेका प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को मङ्सिरसम्म अहिलेकै वर्तमान समीकरण रहिरहने दावी गरेका छन्। काठमाडौँको दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले कुनै पनि भ्रममा नपर्न आग्रह समेत गरेका छन्। प्रधानमन्त्री ओलीले सरकार ढल्ने भ्रममा नपर्न आग्रह गर्दै आफू प्रधानमन्त्री रहने अवधि उल्लेख गरेका छन्। ओलीले 2083 असारसम्म यो सरकार रहने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री रहने उल्लेख गरे। उनले आफ्नो अवधि 2083 असारसम्म प्रधानमन्त्री रहने र त्यसपछि शेरबहादुर देउवालाई जिम्मा लगाउने स्पष्ट पारे। यस्तै सभामा प्रधानमन्त्री ओलीले विभिन्न पार्टीका नेताहरूले बिना आधार आरोप लगाउने गरेको बताएका छन्। कम्बोडियामा ओलीको लगानी छ, स्विस बैंकका पैसा छ भन्नेहरूका लागि उनले ठट्टा गर्दै भने, अमेरिकाको बैंकको आधा सम्पत्ति मेरै हो, यस्तो फाल्तु कुरा गरेर काम छैन, यसबारे बहस गर्न आए तयार रहेको उनको भनाइ छ। उनले अर्थतन्त्रलाई ध्वस्त बनाएर अराजकता मचाउने प्रयास भइरहेको समेत बताए। यस्तै ओलीले कुनै पनि किसिमको भ्रष्टाचार र ठगी सहाय नहुने चेतावनी दिएका छन्। आफू नेतृत्वको सरकार सरकारी ढिलासुस्ती, अकमरियता र उल्झनलाई समाप्त पारेर अघि बढिरहेको भन्दै समाजमा अराजकता र भ्रम फैलाउनेहरूलाई नछोड्ने उनले चेतावनी समेत दिए। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, दुर्गा प्रसाई, रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै ओलीले कटाक्ष गर्दै अपराध गर्नेलाई सरकारले अनुहार नहेरी कारवाही गर्ने चेतावनी दिएका छन्। नेकपा एमाले सत्तामा रहेको दलले सभा र र्याली गर्न नमिल्ने भनेका टिप्पणीप्रति आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा र्यालीसहित एमाले जनजागरण सभा नाम दिएर प्रदर्शन गरेको छ। र्यालीपछि दरबार मार्गमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सधैँ जनतामा जाने र आफूहरूले पनि त्यही गरेको दावी गरेका छन्। महासचिव पोखरेलले छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि विभिन्न सभामा पुगेर सम्बोधन गर्ने गरेको र भारतीय लोकतन्त्र देखेका नेताहरूले यस्तो टिप्पणी गर्न नमिल्ने बताए। यस्तै पोखरेलले पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रपञ्च भइरहेको बताएका छन्। तर एमाले देश बनाउने अभियानमा रहेको सच्चाइलाई आम जनताले बुझ्नुपर्ने उनको भनाइ छ। उनले विकास र समृद्धको अभियानमा वा सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य स्थापना एमाले पहल गर्दै आएको बताए। उनले आफ्नो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू भइरहेका बताएका छन्। पहिले महाकाली सन्धिका नाममा पार्टीलाई विभाजन गर्न स्मरण गर्दै उनले अहिले पनि यस्तै प्रपञ्चहरू जारी रहेको उनको दावी छ। नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दानमा दिएको जग्गा विरुद्ध दायर भएको रिट हालसम्म 5 पटक पेशी तोकिने अनि सुनवाई सर्ने भएको छ। सर्वोच्च अदालत मुद्दा फाँटका अनुसार हालसम्म उक्त मुद्दा 6 पटक पेशी तोकिएकोमा एक पटक मात्र सुनवाई भएको छ। हालसम्म यो विवादमा 12 न्यायाधीशको इजलासमा पेशी तोकिएको छ। 2081 कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी भएपछि पटक पटक सुनवाईको पेशी तोकिए पनि सुनवाई हुन सकेको छैन। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको कृतिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी रिटमा गरिएको छ। प्यालेस्टाइनीमाथि इजरायली आक्रमणको विरोध गर्दै काठमाडौँमा शनिबार प्रदर्शन गरिने भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनमोर्चा, जसपा नेपाल, नेकपा सहितका दलद्वारा गठित प्यालेस्टाइनीमाथि इजरायली जनसंहार विरुद्ध संयुक्त अभियान नेपालले उक्त प्रदर्शनको आयोजना गर्न लागेको हो। दिउँसो 1 बजेदेखि माइतीघर मण्डलामा सुरु हुने उक्त प्रदर्शनलाई पाँचौं दलका शीर्ष नेताले सम्बोधन गर्ने एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले बताए। प्रदर्शनमा कम्तीमा 5000 जनशक्ति उतार्ने गरी तयारी गरिएको भट्टराईले बताए। त्यसका निम्ति प्लेकार्डमा लेखिने नारा पनि तय गरिएको छ। इजरायली विस्तारवाद मुर्दाबाद, अमेरिका इजरायल मिल्दैछन्, प्यालेस्टाइन कप्लक्के निल्दैछन्, यो सत्य थाहा छैन भन्छ को, प्यालेस्टाइन प्यालेस्टाइनको मातृभूमि हो सहितका नारा तय भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलनमा संलग्न पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले बयान लिएको छ। मङ्सिर 4 मा उनलाई काठमाडौँमा ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृत र सरकारी वकिलले बयान लिएका हुन्। उनीसँगको बयान पूरा भएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। प्रहरीले उनलाई शुक्रबार नै पोखरा पठाएको छ। जोशीमाथि प्रहरीले पोखराको सूर्यदर्शन सहकारी र बुटवलको सुप्रिम सहकारीको रकम अपचलनबारे पनि अनुसन्धान गरिरहेको छ। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले गएको भेटिएको छ। स्वर्णलक्ष्मीका 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। जोशीको नाममा स्वर्णलक्ष्मीबाट 1 करोड 30 लाख ऋण निकासा भएको भेटिएको छ। राहदानी वितरणको काम अनिश्चितकालका लागि ठप्प भएको छ। 2 दिनदेखि सेवाग्राहीले नयाँ राहदानी बनाउने काम ठप्प भएको छ। राहदानी विभागको विद्युतीय राहदानी प्रणालीमा समस्या आएपछि राहदानी वितरणको प्रक्रिया ठप्प भएको हो। यसले गर्दा तुरुन्तै राहदानी बनाएर विदेश उड्नुपर्ने र प्रक्रिया थाल्नुपर्नेहरू प्रभावित भएका छन्। हिजो बिहिबारदेखि नै राहदानी वितरणको सबै कामकाज ठप्प भएको छ। आइतबारसम्म त्रिपुरेश्वर स्थित विभागको मुख्यालयबाट सेवा थाल्ने गरी समस्या समाधानको प्रयास भइरहेको राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालले बताएका छन्। विभागले शुक्रबार सबै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेर राहदानी प्रणालीमा आएको समस्या समाधान गर्न प्राविधिक समूहले काम गरिरहेको उल्लेख गरेको छ। समूहले कम्तीमा 9 मङ्सिरसम्म यो समस्या समाधान नहुने प्रारम्भिक निष्कर्ष निकालेको पत्रमा उल्लेख छ। नेपाल बहुउद्देशीय सहकारी संस्था एनएमसीले 11 करोड 43 लाख 61 हजार बराबरको चिया भारत निर्यात गरेको छ। संस्थाले 3,64,044 केजी तयारी चिया निर्यातबाट उक्त रकम आर्जन गरेको हो। इलामको सूर्योदय 1, माइजोग माई 1 र झापाको मेचीनगर 5मा संस्थाले 3वटा चिया प्रशोधन कारखाना सञ्चालनमा ल्याएको छ। इलाममा उत्पादित चियालाई उपभोक्ताले रुचाएकाले त्यहाँ उत्पादित हरियो पत्ती संस्थाले खरिद गर्दै आएको छ। संस्थामा 350 जना चिया किसान आबद्ध रहेका र चिया व्यवसायमा रु 13 करोड लगानी भएको संस्थाका व्यवसाय प्रमुख रविन्द्र पाण्डेले बताए। उनले गुणस्तरीय चिया उत्पादनमा जोड दिइरहेको बताए। संस्थाको चिया व्यवसायमा 52 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रले विद्युत महसुल नतिर्ने झन्डै 600 ग्राहकको विद्युत लाइन काट्ने भएको छ। विद्युत प्रयोग गर्ने तर महसुल नतिर्ने ग्राहकको लाइन काट्ने तयारी गरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार ग्राहकबाट 80 लाख रुपियाँ भन्दा धेरै बक्यौता रकम उठाउन बाँकी छ। केन्द्रका अनुसार विद्युत महसुल बापतको 80,59,362 रुपियाँ बक्यौता उठाउन बाँकी छ। मिटर रिडिङ गरेको 60 दिन नाघिसकेका 579 ग्राहकबाट रकम असुल गर्न बाँकी रहेको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका प्रमुख जनार्दन पौडेलले बताए। आज सुनको भाउ तोलामा 1500 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलामा 1500 रुपियाँले बढेर 1,65,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,64,000 रुपियाँ रहेको थियो। पछिल्लो 4 दिन यता सुनको भाउ लगातार बढिरहेको छ। त्यस्तै आज चाँदीको भाउ भने घटेको छ। आज चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेर 1940 रुपियाँ कायम भएको महासंघले जनाएको छ। हिजो भने चाँदीको भाउ अस्ति जस्तै तोलाको 1950 रुपियाँ रहेको थियो। अमेरिकी डलरको भाउले नयाँ कृतिमान बनाएको छ। नेपाल राष्ट्र बैंकका अनुसार आज एक अमेरिकी डलरको भाउ बिक्री दर 135 रुपियाँ 50 पैसा कायम भएको छ। यस्तै खरिद दर 134 रुपियाँ 90 पैसा छ। यो अहिलेसम्मकै उच्च भाउ हो। यसअघि डलरको भाउले 135 रुपियाँ 37 पैसा पुगेर कृतिमान कायम गरेको थियो। पछिल्लो समय डलरको तुलनामा भारतीय रुपियाँ भारु निरन्तर कमजोर बन्दै गएको छ। भारूसँग नेहरूको स्थिर विनिमय दर कायम भएकाले भारु कमजोर हुँदा नेपाली रुपियाँ पनि कमजोर हुने गर्छ। आयातमुखी अर्थतन्त्र भएकाले डलरको भाउ बढ्दा नेपाललाई समग्रमा घाटा बढी पर्छ, तर विदेशबाट रेमिटेन्स पठाउनेलाई भने फाइदा हुन्छ। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको आदिवासी क्षेत्रमा बन्दुकधारीले यात्रावाहक बसमा गरेको आक्रमणमा 42 जनाको ज्यान गएको छ। बन्दुकधारीको आक्रमणबाट अरू 16 जना गम्भीर घाइते भएका सीएनएनले जनाएको छ। आक्रमणमा महिला र बालबालिकाहरू पनि मारिएका छन्। अफगानिस्तानसँगको सीमा पर्ने क्रुम जिल्ला हुँदै गुडिरहेको गाडीमा आक्रमण भएको हो। गाडीमा झण्डै 200 जना यात्रु रहेका खबरमा उल्लेख छ। भूमिको स्वामित्वलाई लिएर यो क्षेत्रमा दशकौंदेखि सिया र सुन्नी मुस्लिम हतियारधारी समूहबीच विवाद रहँदै आएको छ। अहिलेसम्म कुनै पनि समूहले घटनाको जिम्मेवारी लिएको छैन। यसअघि हिजो पनि यही क्षेत्रमा भएका दुई आक्रमणमा 32 जनाको ज्यान गएको थियो। अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले महान्यायाधिवक्ता छानेका म्याट गेट्सले आफ्नो नाम फिर्ता लिएका छन्। ट्रम्पले महान्यायाधिवक्ता छनौट गर्नासाथ काङ्ग्रेसबाट राजीनामा दिएका गेट्सले महान्यायाधिवक्ताको प्रस्ताव समेत त्यागेका हुन्। गेट्सले महान्यायाधिवक्ताको प्रस्ताव त्यागेसँगै सभामुख माइक जोन्सनले उनको प्रशंसा गरेका छन्। उनले महान्यायाधिवक्ताबाट नाम फिर्ताको घोषणा लगत्तै गेट्सको भविष्य उज्यालो रहेको बताएका छन्। रिपब्लिकन प्यानलिस्टहरूले बुधबार गेट्स विरुद्धको छानबिन प्रतिवेदन सार्वजनिक नगर्न मतदान गरेपछि डेमोक्रेटिकहरूले रिपोर्ट बाहिर ल्याउन दबाब दिइरहेका छन्। छानबिन समितिले गेट्समाथि यौन दुर्व्यवहार र अन्य अपराधको अनुसन्धान गरेको जिकिर गरेको छ भने त्यसका केही समक्षीहरूसँग पनि समितिले बयान लिएको थियो। आउँदो 15 गतेदेखि त्रिभुवन विश्वविद्यालयमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपिएल हुँदैछ। 8 टिम रहने प्रतियोगितामा विदेशी खेलाडीले पनि खेल्दैछन्। एनपिएलको लागि त्रिवी मैदानलाई आकर्षक र व्यवस्थित बनाउने काम भइरहेको छ। दर्शक बस्ने ठाउँ, खेलकुदका पदाधिकारी र अतिथिका लागि छुट्टै व्यवस्था गरिएको छ। मैदानको बीच भागमा 8वटा पिच निर्माण भएका छन् भने खेलाडी र खेल हेर्ने दर्शकका लागि नयाँपन महसुस हुने गरी मैदान स्तरोन्नति भइरहेको नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता सुम्बी लामाले बताएका छन्। क्यानले गर्नुपर्ने सबै काम अन्तिम चरणमा पुगेको प्रवक्ता लामाले बताए। उनले मैदानको बाउन्ड्री, डिजिटल स्कोर बोर्डसहित अस्थायी संरचना बनिरहेको बताएका छन्।